आज कसले के बोले?
काङ्ग्रेस उठ्ने बाटोमा सुरु गरिसक्यो। हामी विगतका इतिहासका घटनाहरू हेर्ने हो भने पनि हामी यस्तो अप्रत्याशित परिणाम हामीले नभोगेको होइन, भएका छौँ नि त, विगतमा पनि भएका छौँ। त्यस्तो नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, यसका शुभेच्छुकहरूले, लोकतन्त्रमा लोकतान्त्रिक शासन पद्धतिमा विश्वास गर्नेहरूले हामीले आत्तिनुपर्ने कुनै पनि अवस्था छैन। तर नयाँ परिस्थितिमा नयाँ ढङ्गले सोच्ने र नयाँ दृष्टिकोण बनाउने, नयाँ विचार बनाउने, पार्टी सङ्गठनमा पनि हाम्रो नीतिगत पक्षमा पनि नयाँ ढङ्गले प्रस्तुत हुने अवस्था चाहिँ सृजना भएको छ। विशेष महाधिवेशनलाई हामीले उचित ठानेका छैनौँ अहिलेसम्म पनि। अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, त्यसलाई छिटै टुङ्ग्याओस् हामी त्यति चाहन्छौँ। सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यसलाई छिटै टुङ्ग्याइदिए हुन्थ्यो, त्यति मात्रै हाम्रो रिक्वेस्ट छ। कसरी टुङ्ग्याउनु चाहिँ हेर्न बाँकी छ नि त। विशेष महाधिवेशनबाट केन्द्र समिति गठन गरेको छ अहिले। अब त्यो विषयलाई लिएर सर्वोच्च अदालतमा नि हाम्रो विषय विचाराधीन अवस्थामा छ, त्यसले पनि निर्णय देला। अब जे निर्णय दिन्छ त्यसपछि हामी पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर अगाडि जाने बाटो खोज्नुपर्छ हामीले।
अब यो दुःखदायी कुरा छ हैन, हामी एकदम हारेको छौँ, जनताले नपत्याएको स्थितिमा छ, फेरि उठ्नु छ। जनताको पूर्ण विश्वास लिएर राम्रा कामहरू थालनी गरेर जनताका विश्वासहरूलाई आत्मसात गरेर अगाडि बढ्नु छ। पार्टीमा व्यथितिहरू भएका थिए, भएका छन्, त्यो व्यथिति हटाएर पार्टी फेरि अगाडि बढ्नु छ र जनताले जुन म्यान्डेट दिएको छ त्यो स्वीकार्य छ। त्यही म्यान्डेट अनुसार हामीले राम्रो काम गर्दै जानुपर्छ। मेरो स्पष्ट भनाइ के हो भने विशेष महाधिवेशनको औचित्य समाप्त भएको छ। जुन ढङ्गले हामीले नियमित महाधिवेशनवाला हामीले के भनेका थियौँ भने महाधिवेशन गरौँ, तर अधिवेशनपछि के अरे यो निर्वाचन आइसकेको छ, पार्टीमा सहमति, सहकार्य र राष्ट्रिय एकता हो नि त। पार्टीको नीति भनेकै एकता, सहमति र सहकार्य हो नि त। सबै नेताहरूले हामीले भनेकै कुरा हो। त्यो गर्दै चाहिँ हामीले चाहिँ चुनावमा एकजुट भएर जाउँ, अधिवेशन चाहिँ चुनावपछि नै गरौँ भनेको थियौँ, तर त्यो कुरा मान्नेन। विशेष अधिवेशन एउटा भेला गरियो र पार्टीलाई क्याप्चर गरियो। विशेष अधिवेशनको तपाईँहरूलाई थाहा होला, सेटिङ अनुसार क्याप्चर भएको हो। मैले त हिजो पनि भनेको, आज पनि भन्छु, भोलि पनि भन्छु, निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको, पार्टीलाई क्याप्चर गरेको विशेष अधिवेशनको कारणले आज हामी हारेका छौँ, फेरि उठ्नु छ। अब नेतृत्वको राजीनामाको कुरा त आफ्नो नैतिक चरित्रको कुरा हो। मैले चाहिँ नैतिक चरित्रको कुरा किन गरेँ भने 62 सालको सोभी निर्वाचनमा म टियुको अध्यक्ष थिएँ, दुईटा नेवी सङ्घ थियो, पाउनुपर्ने टिकट हो, मैले त्योभन्दा अगाडि पनि पछाडि पनि टियुमा पाइएन। तर मैले नै त्यो नेवी सङ्घको जिताउँदाखेरि भीमश्री शैली जो बागलुङबाट जित्नु भएको थियो, उहाँ चाहिँ अर्को नेवी सङ्घको हुँदाखेरि 14 जना हारेको कारणले मैले राजीनामा दिएर आएको। त्यो भएर मसँग चाहिँ त्यो आत्म त्यो छ स्थिति छ, मैले चाहिँ राजीनामा माग्न पनि सक्छु। अब यो राजीनामा दिने नदिने, मिडिया ट्रायल गर्ने नगर्ने भने त अब त्यो व्यक्तिगत हिसाबको हो। अब मलाई दिनुहुन्छ, मलाई लाग्छ उहाँले राजीनामा दिनुहुन्न, उहाँले मिडिया ट्रायल गरिरहनु भएको छ।
निर्वाचन आयोगले सञ्चालन गर्ने मतदाता शिक्षा कार्यक्रमको मूल उद्देश्य भनेको बढीभन्दा बढी मतदाताहरूलाई मतदान कार्यमा सहभागी गराउने र निर्वाचनको कार्यमा, मतदानको कार्यमा हुने बदर मत प्रतिशतलाई चाहिँ न्यूनीकरण गर्ने भन्ने उद्देश्य रहे बमोजिम यो पटकको निर्वाचनमा अलिकति प्रभावकारी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने उद्देश्य बमोजिम सञ्चालन भएको थियो। तर पनि निर्वाचन परिणामलाई हेर्दाखेरि अहिले आएको मत परिणामको एउटा रफ डाटा हेर्दाखेरि हामीले चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ अलिकति बढी मतहरू बदर भएका र समानुपातिक निर्वाचन प्रणालीतर्फ अलिक कम सङ्ख्यामा मत बदर भएको अवस्था देखिन्छ। यसलाई पर्सेन्टेजकै रूपमा भन्दा पनि हामी करिब करिब 5% भन्दा बढी सङ्ख्यामा चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ मतहरू बदर भएको देखिन्छ र समानुपातिक निर्वाचन प्रणालीतर्फ चाहिँ करिब करिब 3% हाराहारीमा मतहरू बदर भएको अवस्था देखिन्छ। अब यो अवस्थालाई हामीले अलिकति गम्भीर रूपमै लिएका छौँ। अब निर्वाचनमा निर्वाचन शिक्षा, मतदाता शिक्षा कार्यक्रम मात्रै यो बदर मत प्रतिशत घटाउनेमा प्रमुख भूमिका खेल्ने अथवा प्रमुख कारकको रूपमा नभएर अन्य विषयहरू पनि यसका कारकहरू हुन सक्छन्। अब बदर मतका प्रकृतिहरू कस्ता रहे त भन्ने विषयमा चाहिँ निर्वाचन आयोगले केही अध्ययन पनि गर्न गइरहेको थियो। निर्वाचन भन्दा मतदानको कार्यभन्दा अगाडि केही अध्ययनका लागि जिल्ला कार्यालयहरूलाई अनुरोध गरिएको छ। ती प्राप्त भएपछि त्यसको अझ डिटेलमा त थाहा हुन्छ होला, तर अहिले प्रारम्भिक रूपमा आयोगले अध्ययन गर्दाखेरि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ मतदाताहरूले दुईटा चिन्हमा मतदान गरेको अवस्था अथवा मत सङ्केत गरेको अवस्थामा अलि बढी मतहरू बदर भएको हो कि भन्ने हाम्रो प्रारम्भिक अनुमान छ।
हामीबाट भएका कार्य सम्पादन बाट जनता यसपटक त्यति सन्तुष्ट भएको जस्तो देखिएन। कारण यो या त्यो होला, तर नेपाली काङ्ग्रेस पार्टी होस् या अन्य पार्टीहरू, पुराना पार्टीहरू, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी को अहिलेको जनमत हेर्दाखेरि पुराना पार्टीहरूसँग आजको नेपाली जनता त्यति सन्तुष्ट देखिएन। त्यही असन्तुष्टिको भाव व्यक्त गरेर अहिलेको प्रतिनिधि सभाको रिजल्ट परिणाम आएको जस्तो मैले महसुस गरेको छु। सामान्य रूपमा स्वाभाविक रूपमा आएका कुराहरूलाई, विधेयकहरू, कानुनहरू, ऐनहरू जो आउँछन् त्यसलाई राष्ट्रिय सभाबाट हामी बिना बाधा अवरोध हामीले आफूले देखे जानेको कुरा राष्ट्रिय सभाको काम कर्तव्य पनि त्यही हो कि प्रतिनिधि सभाबाट आएका कुराहरूलाई हामीले अध्ययन गरेर त्यसमा केही कमी कमजोरी छ भनेदेखि त्यसलाई सुधार गरेर आफ्नो राय सल्लाह सुझाव सहित हामीले प्रतिनिधि सभामा पठाइदिने हो। यदि त्यो प्रतिनिधि सभाले हाम्रो सल्लाह सुझावलाई ग्रहण गरेर अगाडि बढ्यो भनेदेखि एउटा पक्ष हुन्छ, होइन जस्तो आफूले पठाएकोमा थप आएका राय सल्लाह सुझावलाई स्वीकार गर्दैन भनेदेखि त्यो उसको आफ्नो विशेषाधिकारको कुरा होला। तर जहाँसम्म राष्ट्रिय सभाले पनि दुई तिहाई बहुमत दिएर मात्रै हुने गर्ने कुराहरूको हकमा राष्ट्रिय सभाले संवेदनशील भएर आफ्नो भूमिका निर्वाह गर्छ र अहिले आएका हामी राष्ट्रिय सभाका सदस्यहरूले राष्ट्रिय सभाको गरिमा र छविलाई उच्च र स्वच्छ राख्दै त्यसको भूमिकालाई प्रभावकारी बनाउँछौँ।
कुष्ठरोग एउटा स्वास्थ्य सम्बन्धी समस्या भए पनि यसको चाहिँ प्रभाव योभन्दा बढिरहेको हाम्रो अनुभव रहेको छ। प्रभावित व्यक्तिलाई सामाजिक, मनोवैज्ञानिक र आर्थिक रूपमा असर पर्ने जटिल प्रक्रियाहरू र जटिल अवस्थाहरू सायद जति यहाँहरूले भोग्नु भएको छ त्यो हामीहरूले भनेर पनि शब्दमा बुझ्न सक्ने अवस्था हुँदैन। हामीहरूले केही बुझौँला, हामीले बुझेका छौँ, हामीले सम्झेका छौँ, तपाईँहरूलाई गर्दैछौँ भनौँला, तर जे जति गर्न पर्ने हो अहिलेसम्म त्यति गर्न नसकेकोमा म नेपाल सरकारकै तर्फबाट पनि यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। निवारण योग्य स्वास्थ्य समस्या भए पनि यो रोगप्रतिको सामाजिक उपेक्षाले हामीले एक आपसमा गर्ने सामाजिक व्यवहार सुधार गर्न आवश्यक छ। यसको लागि सुरुवाती क्षेत्रमा नै शिक्षाबाट नै सुरु हुन्छ। शिक्षामा यस रोगप्रतिको नकारात्मक जुन एउटा शिक्षा प्रदान गर्ने हाम्रो सामाजिक विकृति नै भन्छु म त्यसलाई, त्यो विकृतिबाट हामी बाहिर निस्किन अत्यन्तै आवश्यक रहेको मैले महसुस गरेको छु। नेपालको संविधानले सम्मानपूर्वक बाँच्न पाउने हक प्रत्याबद्ध गरेको छ। शारीरिक अवस्थाको आधारमा भेदभाव गर्न नहुने भनी समानताको हक पनि सुनिश्चित गरेको छ। त्यसैले यस रोगलाई हामीहरूले स्वास्थ्य सम्बन्धी रोग हो भनी उपचारात्मक उपायबाट निवारण गर्दै गर्दा यसबाट प्रभावित व्यक्तिको मनोविज्ञानमा नकारात्मक असर हुन नदिनको लागि तथा आर्थिक क्षेत्रमा समेत पनि योगदान पुर्याउन सक्ने गरी ज्ञान, सिप, कला इत्यादिमा समेत पनि र शिक्षाको अवसरमा पनि एउटा राम्रो कार्यक्रमहरू उत्पादन चाहिँ हामीले बनाउनु पर्ने आवश्यकता देखेको हुनाले
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।